नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। देशका पाँचवटा राज्यमा आज सम्पन्न चुनावमा बीजेपी लहर छाएपछि विमल गुरुङद्वारा बीजेपीलाई बधाई। माउन्ट कार्मलमा आज वार्षिक पारितोषिकसँगै अन्य विभिन्न कार्यक्रमहरू सम्पन्न। अनि मंगल बस्तीमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज समापन। देशका पाँचवटा राज्यहरूमा आज सम्पन्न चुनावमा मोदी लहर छाएपछि यता जीटीए चिफ विमल गुरुङले बीजेपीलाई बधाई दिँदै आगामी केही दिनमा आफूहरू पनि दिल्ली जाने भएको बताएका छन्।
विशेष त मैले एलायन्स पार्टनर भएको कारणले गर्दाखेरि मैले उहाँलाई अघि नै हाम्रो जिटिएको तर्फबाट पनि, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट पनि उहाँलाई चिठी पठाइसकेको छु, अमित शाहज्यूलाई अनि नरेन्द्र मोदीज्यू अनि होम मिनिस्टरलाई मैले चिठी पठाइसकेको छु कि उहाँहरूले जुन प्रकारको युपीमा एउटा भारी मतले जितेको उत्तराखण्डमा, यसको एकदमै उहाँलाई सम्पूर्ण बीजेपी अनि सम्पूर्ण बीजेपीका सर्कलहरूलाई नै एकदमै धन्यवाद दिएको छु। र आउने दिनहरूमा धेरैभन्दा धेरै बीजेपीले जुन प्रकारले एउटा युपीमा जितेर एउटा राज्यसभामा जुन प्रकारको एउटा बहुमत ल्याउने एउटा जुन प्रकारको एउटा तय भइसकेका छन्, यसले धेरै कुरोहरूमा हामीलाई लाभदायक हुन्छ। यसले गर्दाखेरि एकदमै हाम्रो पार्टीको तर्फबाट मैले उहाँलाई एकदमै स्वागत जनाएको छु। अनि यो 10-12 दिनभित्रमा हामी आफै पनि स्वयं दिल्ली गएर यो जति पनि हाम्रो कमिटीहरू 45मा 9 जना कमिटी गएर उहाँहरूलाई स्वयं बधाई पनि दिनेछौँ। सँगसँगै यो हाम्रो आफ्नो एउटा जुन प्रकारको एउटा अघिका दिनमा हामीले राखेका कुराहरूमा पनि उहाँहरूलाई पहल गर्नेछौँ। यही चिजको लागि हामी उहाँहरूलाई एकदमै युपी र उत्तराखण्डमा अनि अन्य जग्गाहरूमा जुन प्रकारले उहाँहरूले भारी मतमा बहुमत भएर जितेका छन्, एकदम स्वागत।
माउन्ट कार्मल स्कुलमा आज वार्षिक पारितोषिक वितरण कार्यक्रमसँगै अन्य विभिन्न कार्यक्रमहरू सम्पन्न भएको छ। स्थानीय माउन्ट कार्मल स्कुलमा आज वार्षिक पारितोषिक वितरण सँगै अन्य विभिन्न कार्यक्रमहरू सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान उपस्थित रहेका थिए भने अन्यमा उदय कुमार कुमाई साथै अन्य रहेका थिए। यस अतिरिक्त कार्यक्रममा स्कुलकी शिक्षिका दिना विश्वासलाई ससम्मान विदाई पनि जनाइएको थियो। यसका साथै स्कुलले मुख्य अतिथि तपन कुमार प्रधानलाई विशेष सम्वर्धना जनाएको थियो।
I think we need to give a standing ovation to a great educationist here in Kalimpong. And
सम्वर्धना जनाउने क्रममा स्कुलकी छात्रा आर्चरी खेलाडी लिरम लेप्चालाई उनको खेलप्रति आर्थिक सहयोग पुर्याउने उद्देश्यले 5000 रुपैयाँको चेक पनि प्रदान गरिएको थियो। कार्यक्रममा विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कार्यक्रमबारे स्कुलकी प्रिन्सिपल सब्रिना सोदेम्बाले थप प्रकाश पारेकी छन्।
हाम्रो मुख्य अतिथि हुनुहुन्थ्यो सप्तश्रीको डाइरेक्टर मिस्टर टीके प्रधान तपन सर हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले उहाँको स्कुल सप्तश्री ज्ञानपीठले 25 वर्ष, उहाँहरूको 25 वर्ष यो सिल्भर जुब्ली मनाइरहेका छन् यो 2017 सालमा। यसै कारण यो हामीले आजको एनुअल प्राइज डेमै उहाँको स्कुललाई पनि यसरी फेलिसिटेट गर्ने हामीले यो मौका लियौँ। त्यो साथसाथै फेरि हाम्रो आफ्नै स्कुलको छात्र लिरम लेप्चा, जसले हालैमा यो नेसनल गेम्समा गोल्ड मेडल जितेर आएको आफ्नै हाम्रो स्कुलको छोरीलाई हामीले एउटा सर्वश्रेष्ठ अवार्ड पनि हामीले दिने काम गऱ्यौँ। स्कुलले चाहिँ लिरम लेप्चासँग एउटा जोइन्ट अकाउन्ट खोलेर हामीले यो उसको एउटा फन्ड रेजिङ कार्यक्रम चाहिँ अब हामीले लिने यो एउटा जिम्मा हामीले लिएका छौँ। र यो हामीले अब हामीले कहाँ कहाँ गएर हुन्छ उसको लागि यो फन्ड रेज गर्ने उसको यो फाइबर बो र एरोको लागि। अनि यसले चाहिँ उसको अब यो जुन चाहिँ यो धनुकाँडको जुन चाहिँ यो एउटा प्रोफेसन उसको करियर छ त्यसलाई अझै टेकुवा पुर्याउनको लागि चाहिँ हामीले यो उसलाई यो काम गरेका छौँ। अनि यो साथसाथै हाम्रो एउटा पुरानो टिचर हुनुहुन्थ्यो मिस दिना विश्वास, जो 2 वर्षदेखि बिमारी हुनुहुन्थ्यो है, उहाँलाई पनि आज हामीले स्कुलले एउटा फेयरवेल दिन सक्यौँ।
उहाँ आउनु नपाए तापनि उहाँको दाजुले आज यो स्कुलबाट चाहिँ यो फेयरवेल टोकन चाहिँ उहाँले थापेर हामीलाई खुसी तुल्याउनु भएको छ।
दुम्सी पाखा युवा संघको आयोजनामा गत 4 मार्चबाट मंगल बस्तीमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज समापन गरिएको छ। 33 नम्बर समष्टि अन्तर्गत मंगल बस्तीमा गत 4 मार्चबाट आरम्भ भएको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज विभिन्न कार्यक्रमहरू सहित समापन भएको छ। दुम्सीपाखा युवा संघ अनि गणेश मन्दिर निर्माण कमिटिको संयुक्त आयोजनामा सम्पन्न उक्त महापुराणमा प्रत्येक दिन भजन कीर्तन, कथा प्रवचन आदि सम्पन्न भइरहेको थियो। यसै क्रममा आज अन्तिम दिन विशेष रूपले पूर्णाहुति, तिलकपाती, प्रसाद वितरण एवं विसर्जन सँगै महापुराणको समापन गरिएको छ। महापुराणमा प्रमुख व्यासका रूपमा पण्डित प्रकाश खतिवडा, उपव्यासका रूपमा भवानी नेपाल आदि उपस्थित रहेका थिए। यसरी आजको अन्तिम दिनको कार्यक्रममा जीटीए प्रमुख विमल गुरुङको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे आयोजक समितिका सभापति राजेन मुखियाले प्रकाश पारेका छन्।
जुन चाहिँ भागवत पुराण हामीले अर्गनाइज गर्नुको एउटा आयोजन गर्नुको तात्पर्य के हो भनेर भन्नुपर्दाखेरि हामीले यस क्षेत्रमा यो दुम्सीपाखा नगरमा हामीले एउटा सानो भए पनि सिद्धिविनायक गणेश मन्दिर एउटा हामीले निर्माण गर्ने एउटा हाम्रो जमर्को हाम्रो एउटा सद्भावनामा हामीले लिएर नै हामीले यो कार्यलाई हामीले निरन्तर ध्यान दिइरहेका छौँ भनेदेखि त्यससाथ आज यसको समापन हुन गइरहेछ। हुन्छ, सम्पूर्ण दर्शक महानुभाव साथै भक्तजनहरू, उहाँहरूलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै आज हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि हामीले निम्त्याएका थियौँ र उहाँहरू पनि आज हामीसँग उपस्थित भएर यस कार्यलाई अझै उहाँले यस कार्यको शोभा बढाइदिनु भएकोमा हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हिल्स एकाडेमी कालिम्पोङको तत्परतामा आजबाट कालेबुङमा डिस्टेन्स एजुकेसन सेन्टर सुरु गरिएको छ। हिल्स एकाडेमी कालेबुङको तत्परतामा आजबाट कालेबुङ हाट बजार स्थित गणेश मन्दिर माथिल्लो तलामा डिस्टेन्स एजुकेसन सेन्टर सुरु गरिएको छ, जसमा class 10, 12, BA, BSc, BCom, MA, MCom, BEd आदि गर्न सकिनेछ। उक्त सेन्टरको आज प्राध्यापक नवीन पौड्याल अनि समाजसेवी ज्योति कार्कीको बाहुलीबाट उद्घाटन गरिएको हो। कार्यक्रमबारे सेन्टरका प्रतिनिधि शिवसागरले प्रकाश पारेका छन् भने कार्यक्रमलाई उपस्थित अतिथि द्वयले सम्बोधन गर्दै यस पहलले क्षेत्रको शैक्षिक धरातलमा थप सहयोग पुग्ने बताए भने कार्यक्रमबारे सेन्टरका प्रतिनिधि शिव सागरले प्रकाश पारेका छन्।
कतिजना ड्रपआउट्स नानीहरू त्यहाँ कतिवटा परिस्थितिले गर्दाखेरि उनीहरू पढ्नु पाएका थिएन र अहिले हालैमा परिस्थिति त उनीहरूलाई पढ्ने त छ, तर त्यो प्रकारको एउटा मौका नपाएको हामीले देख्दाखेरि चाहिँ उनीहरूलाई मौका पनि दिने र हाम्रो एउटा समस्त गोर्खा जाति चाहिँ एकदमै यो शिक्षाको क्षेत्रमा अगाडि बढाउने, प्रत्येक घरमा चाहिँ एकजना चाहिँ ग्रेजुएसन होस् भन्ने एउटा हाम्रो त्यो एउटा ध्येय भएको कारणले गर्दाखेरि यो जुन चाहिँ हिल्स एकाडेमीको जन्म आज भएको छ।
प्राकृतिक एवं जैविक खेती अनि गाई पालनमाथि कालेबुङ कृषक कल्याण संगठनले गरिरहेको प्रशिक्षणको आज तेस्रो दिनको कार्यक्रम सम्पन्न भएको छ। क्षेत्रका कृषकहरूलाई प्राकृतिक, जैविक अनि गाई पालन विषय जानकारी गराउने उद्देश्यले हाल कृषक कल्याण संगठनले 6 दिवसीय प्रशिक्षण आरम्भ गरेको छ, जसको आज तेस्रो दिनको कार्यक्रम सम्पन्न भयो। प्रशिक्षणमा पहाडका विभिन्न कृषि उत्पादन संस्थानहरू, एसएचजी लगायत अन्यका 30 भन्दा अधिक महिलाहरूले प्रशिक्षण लिइरहेका छन्। उक्त प्रशिक्षण संगठनका मूल सचिव विष्णु छेत्रीले दिइरहेका छन् भने कृषकहरूलाई आवश्यकीय बिउ बिजन अनि अन्य सरसामानहरू पनि वितरण गरिएको छ।